मुख्यमन्त्री कतै कतै चाहिँ हामीले काम गर्न नसक्दा पनि संघलाई दोष लगाइदिएर उम्किने बाटो पनि खोजिरहेछौँ कि क्या हो? यो पनि दिएन, त्यो पनि दिएन, त्यो पनि दिएन भनेर उसलाई दोष लगाइदिइसकेपछि हामीले यहाँ जे गरे पनि हामी पन्छिन पायौँ नि।
केही सुधारको आवश्यकता छ हामीमा पनि, त्यो मैले स्वीकार्नुपर्छ।
जस्तै प्रदेश संरचनालाई निर्बाध अभ्यासमा आउन जुन नेतृत्वले यो संरचनाका लागि लड्यो, जुन नेतृत्वले यो संरचना स्थापित गर्न संविधान बनायो, संविधानमा लेख्यो, यो सङ्घीय सरकारले सङ्घले अधिकार प्रत्यायोजन गर्न आनाकानी किन गरिरहेछ भन्नु त?
अघि मान्यजीहरूले पनि कुरा उठाउनुभयो कि चाहे प्रहरी समायोजन ऐनका कुराहरू हुन्, चाहे वन ऐनका कुराहरू हुन्, चाहे निजामती कर्मचारी आदि इत्यादि जे जति छन्, अहिले सङ्घीय मानसिकताबाट ग्रसित भएर यस किसिमको परिस्थिति अधिकार प्रत्यायोजन नगर्ने, हस्तान्तरण नगर्ने, अधिकार नदिने हो कि भन्ने पनि एकातिर छ।
हो,
अर्कोतिर म के हेर्दैछु भने अहिले आएर यो अधिकार दिने कुरामा पनि स्मुथली स्टेप बाई स्टेप दिन खोज्या हो कि त सङ्घले भन्ने पनि मलाई लाग्दैछ। म यो कहाँनिर पुग्दैछु भने अधिकार ह्वात्तै दिँदाखेरि त्यसको कतै मिसयुज त हुने होइन भन्ने पनि कता कता देख्दैछु म।
त्यो सकारात्मकै नकारात्मक त
त्यो त नकारात्मक भयो नि।
हो।
मैले अधिकार प्राप्त गरेँ भने मैले सङ्घीयताको मर्मलाई, गणतन्त्रको भावनालाई, संविधानको स्पिरिटलाई, जनताको चाहना अनुसार मैले त्यो अधिकार प्रयोग गर्नु पर्यो। म अहिले कता कता त्यो पनि देख्दैछु। त्यो भयो भने दुर्भाग्य हुन्छ।
अब मैले हो अब यो विश्वासको कुरा गर्दा चाहिँ मैले एउटा सब क्वेसन अनि यो विश्वासको कुरा गर्दा चाहिँ अब अहिले त गठबन्धनको सरकार छ होइन, नेपाली काङ्ग्रेस पनि माथि सत्तामा छ, नेकपा एमालेको प्रधानमन्त्री हुनुहुन्छ।
फेरि सुन्नुहोस् है, त्यो
अब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले त्यसै कमलबहादुर शाहलाई विश्वास गर्नु भएन, यसलाई अधिकार ह्वातै दियो भने यसले बिगार्छ।
त्यसरी पनि नजाउँ।